संघ र प्रदेश सरकार बीचको दूरी पछिल्लो समय बढ्दो अवस्थामा छ। प्रदेश सरकार कर्मचारी अभावले काम प्रभावित भएको भन्दै कर्मचारी भर्ना र कानुन निर्माणमा अगाडि बढ्न थालेका छन्। संघीय सरकारले आफू खुसी कर्मचारी र भर्ना नगर्न प्रदेश सरकारलाई सचेत गराएको छ। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री जितेन्द्र सोनलले संघ, प्रदेश र स्थानीय कुनै पनि सरकारले निर्देशन दिन नसक्ने बताउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
केन्द्र सरकारले तपाईले निर्देशन दियो, यो तीनवटै सरकार संविधान प्रदत्त अधिकार सम्पन्न सरकार हो। कुनै सरकारको निर्देशन कसैलाई आवश्यक रहेको अवस्था छैन। केन्द्र सरकारको कुन निर्देशन हामीले मानिराख्नु पर्ने स्थिति छैन, या हाम्रो निर्देशन अरू सरकारले, लोकल तहको स्थानीय सरकारले मान्नुपर्ने स्थिति चाहिँ छैन। सहकार्यताको संस्कृति छ। संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामी सबै आफ्ना कामहरू सम्पादन गरिरहेका छौँ।